बिश्वेन्द्र पासवान।
3 नम्बरमा हाल्न पाइएन नि।
कहाँनिर आइपुग्नु भएको छ? पश्चिम ढोका भन्नाले कहाँको पश्चिम हो?
उता हाल्नु हालको 3 नम्बर त कार्यालयमै भएको।
ओ पानीट्याङ्की मुनि है। हो, म आउँछु, त्यहीँ आउँछु।
सभामुख महोदय, निर्वाचनको तिथि तोकिसकेको अवस्थामा राजधानीमा घटना घटेको छ। सरकारको अनुपस्थिति देखिन्छ। प्रहरी प्रशासन सबै चुनावमा लागेको बेलामा यो घटना घटेको छ। यसको अर्थ के छ? उद्योगी व्यवसायीलाई निरुत्साहित गर्ने, चन्दा आतंक मचाएर चुनावमा प्रभाव पार्ने गरी जनताले मतदान गर्ने अवस्था नहोस् भन्नका निम्ति यो खेल सुरु गरिएको हुन सक्छ। सरकार यसमा गम्भीर हुनुपर्छ, राजनीतिक दल सचेत हुनुपर्छ र दोषीलाई तत्काल कारबाही गरी मृतकको परिवारजनसँग तत्काल छलफल गरी टुङ्गोमा पुर्याउनुपर्छ र व्यवसायीको जीवनको रक्षा गरी ग्यारेन्टी गरिदिनुपर्छ। हाम्रो पार्टी बहुजन शक्ति पार्टीको तर्फबाट यो घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु र उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजनलाई धैर्य धारणको लागि अनुरोध पनि गर्दछु। सभामुख महोदय, केही दिनपछि यो संसद स्वतः समाप्त हुने स्थिति छ। राजनीतिक तरङ्ग उठिरहेको छ। सरकारको स्थिति के हुने, विपक्षीहरूको स्थिति के हुने, संसद नरहेको बेलामा शून्यताको अवस्था आएपछि राजनीतिक दलहरू बीचको सहमति सहकार्य नभइकन यो मुलुक कसरी अगाडि बढ्ने भन्नेमा चिन्ता भइरहेको छ। चारैतिर चिन्तित छन्। अहिले सभामुखजी हुनुहुन्छ, संसद छ, 4 गतेपछि संसद नरहन सक्छ, स्वतः सिद्ध हुन्छ, संसद रहँदैन। त्यसपछि के हुन्छ? चुनाव सार्ने कुराहरू भइराखिया छ, एउटै मितिमा चुनाव गर्ने कुरा भइराखिया छ, त्यसपछि के हुन्छ? र 29 गते अहिले समानुपातिकको सूची बुझाउने कुरा छ। यो 29 गते समानुपातिकको सूची पछि सार्ने हो भने के हुन्छ? त्यसैले समयमै सरकारले चुनाव गराउनुपर्छ, 29 गते बन्द सूची हुनुपर्छ र चुनाव चाहिँ तोकिएकै मितिमा 10 गते र 21 गते हुने गरी एक सेकेन्ड पनि अगाडि पछाडि गर्न हुन्न भन्नेमा हाम्रो पार्टीको ठहर छ। सभामुख महोदय, बन्द सूचीको विषयमा कुरा उठिरहेको छ, थ्रेसहोल्डको बारेमा कुरा उठिरहेको छ। हामी थ्रेसहोल्डको विरोधमा छैनौँ, हामी थ्रेसहोल्डको पक्षमा छौँ। 5% लगाए पनि हामीलाई आपत्ति छैन, तर 5%को विधि के हो त भन्दाखेरि थ्रेसहोल्ड भनेको डेमोक्रेटिक सिस्टमलाई फलो गर्ने हो, स्ट्रङ बनाएर लैजाने हो। नेपाली काङ्ग्रेस, एमाले र माओवादीको तीन दलको निर्णयले 3,20,000 भोट कट्यो भने 3 सिट पाउने, 4 सिट पाउने, त्यो भोट नकटिकन एउटा सिट पनि नपाउने खालको जुन नीति बनाएको छ यो लोकतन्त्र विरोधी छ। आफैमा लोकतान्त्रिकरण गर्न चाहने दलहरू आफू लोकतान्त्रिक भएको अवस्था देखिँदैन। त्यसो भएको हुनाले यो एक सिट र त्यो दुइटै गर्नै पर्ने, यो दल सिद्ध्याउने, यो गणतन्त्रमा राजतन्त्रमा त बहुदल भनेर दुई चारवटा दल राजाको हात निगाहबाट चल्थ्यो भने मैले टुङ्ग्याएँ सभामुख महोदय, म आधा मिनटमा टुङ्ग्याउँछु।
मान्य सदस्य,
यो दलको सोच के हो? निर्वाचन आयोगले जे विधि अपनाएको छ, खस आर्य अनिवार्य हुनुपर्ने भनेको छ। अब हाम्रो पार्टीमा बाहुन बस्नै चाहँदैन दलित भनेर। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु राजनीतिक दलका आदरणीय नेताहरूलाई, बाहुन बस्न चाहँदैन, हामीले कहाँबाट खोजेर ल्याउने? समानुपातिकमा कहाँबाट बुझाउने? हामीले एकजना बाहुनलाई उम्मेदवार बनायौँ, 7 भोट पायो, दलितले पनि बाहुन भनेर दिएन, बाहुनले बाहुनै भनेर दिए, दलित भनेर गयो भनेर दिएन। हामीले कहाँ खोज्ने? ऐन नियम बनाउँदाखेरि यस्तो विभेद खाली नियम बनाउनु हुन्न। मेरो आग्रह छ, 29 गते छन्, सरकारले सोचोस्, निर्वाचन आयोगले सोचोस्, होइन भने बन्दुकको धम्की बाहुनले दिन्थ्यो हिजोको दिनमा, प्रचण्ड कमलेले दिनुभयो, तर बन्दुक बनाउनेले धम्की दिन थाल्यो भने के हुन्छ सभामुख महोदय? के हुन्छ? म संसदको आजको गरिमामै संसदमा निवेदन गर्न चाहन्छु, यो विषयमा सरकार सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालजी र आदरणीय केपी शर्मा ओलीज्यू यस विषयमा चिन्तित हुनुहोस् र यो निर्णय फिर्ता लिनुहोस्। के भन्न खोजिएको हो यो? हामी चाहन्छौँ, निर्वाचनको पक्षमा छौँ, एउटै भोट परे पनि एउटा उम्मेदवार हाम्रो हुन्छ भन्ने मान्छे आज त्यो समानुपातिकमा अनिवार्य हुनुपर्छ भनेर हाम्रो पार्टीमा एकजना बाहुन पनि बस्न तयार छैन। कसरी ल्याउने? जनजाति राख्छ, भागेर हिँड्छ, दलित भनेर बस्न चाहँदैन। कसरी हुन्छ यो? यही संसदको गरिमा होइन? कसरी हुन्छ यो? त्यसैले यो बाध्यात्मक अवस्थामा पार्नु भनेको हामीलाई सिद्ध्याउनु हो।
सकौँ मान्य सदस्य।
यदि हामी सिद्धिन्छौँ भने देश सिद्ध्याउन चाहने दलहरू निश्चित रूपमा सिद्धिन्छ र यो देशमा नयाँ भ्याटिकन सिटी बन्छ। म आज निवेदन गर्न चाहन्छु, जहाँ हमारी जनसंख्या है वहाँ हमारी राज होना चाहिए। किसी का बाप का देश कहने वाले लोग अपना बाप का देश बनाने के लिए यहाँ यदि तैयार है तो उसको हम स्वीकार नहीं करेंगे। बहुत बहुत धन्यवाद सभामुख महोदय।